दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। का साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बालेनलाई प्रश्नभन्दा माथि नराख्नुहोस्, उनी जवाबदेही हुनुपर्दछ राउत। बालेनलाई गाडी दिने व्यापारी कर छली आरोपितदेखि नागरिकता विवाद किन बालेनलाई प्यारो लाग्यो त? मानवीय क्षतिमा ओलीको तर्क, प्रधानमन्त्रीले गोली चलाउने आदेश दिँदैन। रवि लामिछानेको नाममा नक्कली टिकट काउन्टर बनाएर भरम फैलाउँदै आइफोनसँग साट्न विज्ञापन। प्रधानमन्त्रीले बन्दुक समातेर गोली चलाउँदैन, जेनजी हत्याको आरोप मलाई लगाइयो, केपी शर्मा ओली। 3 वर्ष अघि ओली हराउन झापा 5मा उम्मेदवारी बनेका युग पाठक नेकपामा प्रवेश। रुसले चाहेको खण्डमा जे पनि हुन सक्ने भन्दै अमेरिकालाई धम्की। सङ्खुवासभामा नेपालकै उत्कृष्ट गन्तव्य बनाउन सकिन्छ शाह। महावीर पुनलाई रासपाको उम्मेद्वार खड्काले समर्थन गर्ने। भगौडा मन्त्रीको आरोपबारे कुलमानले गरे खण्डन। सुनसरी 1मा एमालेबाट टीकाराम लिम्बू चुनावी मैदानमा, ओडा ओडामा ओली, जेनजी र विदेशमा रहेका नेपालीमा बालेनको नजर। सर्लाहीमा गगन उम्मेद्वार बनेपछि काङ्ग्रेसको प्राथमिकता मधेस, काङ्ग्रेस देउवा पक्षले राष्ट्रिय भेला गर्ने। राष्ट्रिय सभा संयुक्त उम्मेद्वार विजय बनाउन एमाले संसदीय दलको अपिल। विश्वकपको तयारीमा रहेको नेपाली टोलीले सजिलैसँग हरायो श्रीलङ्का ए डिभिजनलाई। मकवानपुरमा 44 जनाको उम्मेदवारी कायम। नयाँ दलमा जेनजी र युवा उम्मेद्वारहरूसम्म देखिएको खुलासा। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। मानवीय क्षतिमा ओलीको तर्क, प्रधानमन्त्रीले गोली चलाउने आदेश दिएको होइन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2082 भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यस क्रममा भएको मानवीय क्षतिको जिम्मेवारी आफूमाथि थोपर्नु गलत भएको बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र नम्बर झापा 5मा आयोजित कार्यक्रम र कार्यकर्तासँग भेटघाट गरेर कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन घटना आरोपितहरू झुट र नियोजित भरम मात्र भएको पुष्टि गरेका छन्। आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै ओलीले भने, त्यति बेला युवाहरू मारिएको घटनाको आरोप ममाथि लगाइयो। प्रधानमन्त्री आफै बन्दुक समातेर बस्ने वा गोली चलाउन जाने व्यक्ति होइन। सेना, प्रहरी र सशस्त्रको आफ्नै चेक अफ कमान्ड र जिम्मेवारी हुन्छ। सुरक्षा व्यवस्थापन प्रशासनको जिम्मामा रहन्छ। उनले ती आरोपितहरू स्थानीय स्तरमा नभई बाहिरबाट आयोजित भएको र त्यही भरमका कारण तोडफोड, आगोजनी र लुटपाट जस्ता अप्रिय घटना घटेको दावी गरेका छन्। अध्यक्ष ओलीले एमालेको विरोधी हुनुलाई नौलो विषय नभएको बताउँदै देश विकास र राष्ट्र जोगाउने अभियानमा लाग्दा सधैँ प्रहार हुने गरेको उल्लेख गरेका छन्। आफू सरकारबाट हटेपछि झापाका विकास बजेटहरू रोकिएको गुनासो गर्दै उनले भने, म हट्ने बित्तिकै त्यहाँका बजेट रोकिएको छ, यहाँको बजेट रोकिएको छ। अहिले हामीसँग प्रतिस्पर्धा गर्न आउनेहरू नै ती बजेट रोक्नेका पात्रहरू बनेका छन्। उनले एमाले कुरा भन्दा काम र विश्वास गर्ने पार्टी भएको, अधुरा विकासका काम पूरा गर्न आफू पुनः निर्वाचनको मैदानमा होमिएको केपी शर्मा ओलीले प्रश्न पार्नु भएको छ। सर्लाहीबाट गगन कुमार थापा उम्मेद्वार बनेपछि काङ्ग्रेसको प्राथमिकता मधेसमा देखिएको छ। नेपाली काङ्ग्रेसले मधेस प्रदेशबाट चुनावी सभा थाल्ने भएको छ। पार्टी सभापति गगन थापालाई प्रधानमन्त्रीको भावी उम्मेद्वार बनाएको काङ्ग्रेसले उनी लडेको मधेस क्षेत्रबाट चुनावी सभा सुरु गर्दैछ। काङ्ग्रेसका प्रदेश सभापति कृष्ण यादवका अनुसार पार्टीले यही माघ 16 गते जनकपुरमा बसेर मधेस प्रदेशमा सभा गर्ने भएको छ। काङ्ग्रेस सभापति बनेपछि गगन थापा पहिलो पटक मधेसको सर्लाही 4बाट चुनाव लड्दैछन्। गत पुस 30 गते काठमाडौँमा सम्पन्न काङ्ग्रेसको विशेष महाधिवेशनले थापालाई सर्वसम्मत सभापति घोषणा गर्दै नयाँ कार्य समितिको चयन गरेको हो। बालेनलाई प्रश्नभन्दा माथि नराख्नुहोस्, उनी जवाबदेही हुनुपर्दछ, राउतको भनाइ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहलाई प्रश्नभन्दा माथि राख्न नहुने जेनजी आन्दोलनकी अगुवा भावना राउतले सुझाव दिएकी छन्। शाह चढेको गाडीको सम्बन्धलाई लिएर सार्वजनिक रूपमा प्रश्न उठिरहेको भन्दै राउतले जवाबदेही बन्नुपर्ने बताएकी हुन्। बिन्ती, बालेनलाई प्रश्नभन्दा माथि नराख्नुहोस्। प्रश्नभन्दा माथि भएका व्यक्तिहरू कस्तो हुन्छन् हामीले देखिसकेका छौँ। प्रश्नभन्दा माथि रहेका व्यक्तिहरू प्राय भ्रष्ट हुन्छन् र नष्ट पनि हुने गर्छन् र नष्टको बाटोमा पनि जान्छन्। हामी चाहँदैनौँ कि बालेन भ्रष्ट र नष्ट हुन्, उनी त जवाबदेही त हुनु पर्दछ, प्रक्रिया मान्नु पर्दछ, राउतले भनेकी छन्। गाडीको सम्बन्धमा प्रश्न उठेपछि शाहले जवाब दिनुपर्ने राउतको माग छ। प्रश्नकर्तालाई दोषी देख्न नहुने पनि उनको भनाइ छ। बारम्बार भन्छन् बालेन यो आवश्यकताको राजनीति हो भनेर, त्यसैले पनि आवश्यकता अनुसार नै उनी हुनुपर्दछ। उनी 10 करोडको गाडी चढ्न सक्छन् होला, तर जब जनताले प्रश्न गर्छन् उनले जनता दोषी देखिनु हुँदैन, राउतले प्रश्न गरेकी छन्। उनले राजनीतिक संस्कार बुझ्नु पर्दछ, जसले धन भ्रष्ट पापीले मात्रै कमाउन सक्छ भनेर सिकाएको छ। उनलाई देश बुझ्नुपर्छ, यो बुझ्नुपर्छ कि नेपालमा नेपो बेबी किन र के कारणले सुरु भयो। उनी राजनीतिका नेपो बेबी नबनुन्, बालेन भ्रष्ट न नष्ट हुनुपर्दछ। झापा 5बाट उम्मेद्वार बनेका रासपाका वरिष्ठ नेता बालेन्द्र शाह चढेको गाडीको तस्बिर भाइरल बनिरहेको छ। उनले चढेको गाडी यातायात व्यवस्थालय कार्यालय स्रोतका अनुसार यो गाडी रूपन्देही तिलोत्तमा नगरपालिका 15 कोटी हवा स्थित करेन्ट मसला उत्पादन गर्ने कम्पनी त्रिपुर इन्टरडिस प्रणालीको नाममा छ। यसका एक लगानीकर्ता कमल मालपानी हुन् भने कमलको तिलोत्तमाकै अर्को उद्योग पनि छ, त्यो हो यशोदा फुड्स प्राली, जसले करेन्ट चाउचाउ, लाली चाउचाउ र करेन्ट चिज बल उत्पादन गर्ने गर्दछ। कमलले स्वामित्वमा रहेको अर्को उद्योग श्रीराम टोबाको प्राली बुटवल उपमहानगरपालिकामा छ। उसले भोला गुटखा र सुर्ती जन्य उत्पादन गर्ने गरेको पाइएको छ। कान्तिपुरसँगको संक्षिप्त कुराकानीमा मालपानीले बालेन्द्र शाह चढेको गाडी आफूहरूले दिएको बताएका छन्। यसको जवाब तर बालेन शाहले दिनुपर्ने बताएका छन्। तर यत्रो हल्ला खल्ला हुँदा सबै चिजहरूबाट आउँदा सबैले प्रश्न गर्दा पनि बालेन शाहले केही पनि जवाब नदिनुलाई यति बेला बालेन शाह के मौनतामै बसेर उनले प्रधानमन्त्री चलाउन सक्लान् त? मौनताको अवधिले मात्र के बालेनलाई पुरा गर्न सक्ला भन्ने प्रश्नको जवाब पनि यति बेला जनताले चाहिरहेका छन्। तर यत्रो विरोध र यत्रो आलोचना हुँदा पनि बालेनले कुनै पनि जवाब नदिएको भन्दै जनस्तरमा भने एउटा निराशा छाएको प्रश्न देखिएको छ। भगौडा मन्त्रीको आरोपबारे कुलमानले मुख खोले। जेनजी आन्दोलनपछि बनेको गैर दलीय सरकारमा सहभागिताबारे उठ्न थालेका प्रश्न र सामाजिक सञ्जालमा फैलिएका टीका टिप्पणीप्रति उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले कडा प्रतिक्रिया दिएका छन्। फेसबुक मार्फत सार्वजनिक गरेको लामो मन्तव्यमा उनले आफू पदको लोभमा नभएको राज्यको सङ्कटको घडीमा जिम्मेवारी बोधका कारण सरकारमा गएको बताएका छन्। घिसिङका अनुसार जेनजी आन्दोलनपछि राज्य संरचना नै स्वाम्य र शून्यता जस्तो अवस्थामा पुगेको बेला प्रधानमन्त्री सुशीला कार्की र आन्दोलनका अगुवाहरूको प्रत्यक्ष अनुरोधमा उनले सरकारमा सहभागी जनाएका थिए। सरकारमा प्रवेश गर्ने बेलैमा आफू भविष्यमा राजनीतिमा सक्रिय हुने सोचमा रहेको र गैरदलीय सरकारमा आफ्नो सहभागिता उपयुक्त नहुन सक्ने कुरा प्रधानमन्त्री समक्ष राखेको उनले दावी गरेका छन्। तर तत्कालीन सङ्कटपूर्ण परिस्थितिमा तपाईँको सहभागिता आवश्यक छ भनेर प्रधानमन्त्रीको आग्रह र जेनजी आन्दोलनका अगुवाहरूको मागपछि उम्मेदवारी स्वीकार गरेर घिसिङ मन्त्री बनेको बताएका छन्। उनले पछि राजनीतिमा जानुपर्ने राजीनामा दिएर जान सकिने सहमति भएको कुरा समेत खुलाएका छन्, जुन विषय प्रधानमन्त्री स्वयंले सार्वजनिक रूपमा उल्लेख गर्दै आएको दावी समेत गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात सहरी विकास मन्त्री मन्त्रालयको जिम्मेवार सम्हाल्दा सम्हाल्दै 115 दिनको छोटो अवधिमा काम कारबाहीको आफ्नो जिम्मेवारी बोध प्रमाणित गर्ने घिसिङको तर्क छ। राजनीतिक प्रश्नमा उठेका आफूहरूसँग उठेका पदमा टाँसिन खोजेका बरु प्रष्ट अडानका साथ राजीनामा दिएको कुरा सबैले स्वीकार्नु पर्ने उनको कुरो छ। आफू त्यस्तो मान्छे होइन, आफूले त्यस्तो नगर्ने बताएका छन्। हाल आफू विरुद्ध नियोजित रूपमा बदनाम गराउने उद्देश्यले भ्रामकपूर्ण प्रचार भइरहेको आरोप लगाउँदै घिसिङले यस्ता टीका टिप्पणीबाट प्रभावित नहुन सबैलाई आग्रह गरेका छन्। त्यसअघि चुनाव गराउन गएका मन्त्रीहरू बीचैमा भागेको भन्दै उनीहरू सहित मन्त्रीहरूको आलोचना समेत भइरहेको छ। यो आलोचनाबाट बाहिर निस्किनु पर्नेमा उनको दबाव छ, तर आफूले सबै सहमति अनुसार नै गरेको बताएका छन्। महावीर पुनलाई रासपा उम्मेद्वार खड्काको समर्थन रहेको छ।
म्याग्दीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार युवराजले आफ्नो समर्थन महावीर पुनलाई हुने बताएका छन्। शनिबार म्याग्दीको वीरेन्द्र चोकमा स्वतन्त्र उम्मेद्वार महावीर पुनले आयोजना गरेको पत्रकार सम्मेलनमा पुगेर रोकाले आफ्नो समर्थन पुनलाई रहेको बताएका छन्। तर उनको उम्मेदवारी भने कायमै छ। पुन त्रिभुज चिन्ह चुनाव चिन्हबाट चुनाव लड्दैछन्। काङ्ग्रेस देउवा पक्षले राष्ट्रिय भेला गर्ने भएको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले राष्ट्रिय भेला गर्ने भएको छ। काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापति गगन थापा निर्वाचित भएपछि काङ्ग्रेसको तत्कालीन संस्थापन पक्षले राष्ट्रिय भेला आयोजना गर्न लागेको हो। राष्ट्रिय सभाको निर्वाचन लगतै राष्ट्रिय भेला आयोजना गरिने देउवा पक्षका एक नेताले बताएका छन्। ती नेताका अनुसार भेला कहिले गर्ने र कहाँ गर्ने भन्ने मिति भने तयार भइसकेको छैन, तर राष्ट्रिय सभाको परिणाम आए लगतै भेला आयोजना हुने भएको छ। पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, केन्द्रीय सदस्य र पूर्व राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्य, महासमिति सदस्य र महाधिवेशन प्रतिनिधिको सहभागितामा राष्ट्रिय स्तरको भेला गरिने तयारी भइरहेको छ। राष्ट्रिय सभा निर्वाचन आइतबार हुँदैछ। पार्टीको नीति सिद्धान्त र आदर्शमा टेकेर अगाडि बढ्नका लागि र नेतृत्वलाई निरङ्कुश हुनबाट जोगाउन भेला गर्न लागि ती नेताले बताएका छन्। 14औं महाधिवेशनबाट महामन्त्री निर्वाचित गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा पुस 27 देखि 30 गतेसम्म काठमाडौँमा भएको विशेष महाधिवेशनलाई संस्थापन पक्षले अस्वीकार गरेको छैन, किन उनीहरू विशेष महाधिवेशन।